हेलो हेलो, नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईँहरूको। साथीहरू, आज चाहिँ एकदमै मौसम एकदम राम्रो छ, पानी परेको थियो। आजको वेदर चाहिँ एकदम राम्रो, हेर्नु त एकदम ठिक छ, एकदम राम्रो भयो। आज चाहिँ एकदम राम्रो वेदर छ। आज चाहिँ 2-4 दिन चाहिँ पानी पऱ्यो यहाँ, त्यसपछि चाहिँ यहाँ अहिले यस्तो राम्रो घाम लागिरह देख्न सक्नुहुन्छ। हिजो चाहिँ पानी थियो यहाँ, पानी सुकिसक्यो। आज बिहानबाट चाहिँ पानी परेको छैन है साथीहरू, एकदमै देख्न सक्नुहुन्छ, एकदम लाइन छ एकदम, गाडीहरू सबै उभिरह। बाहिरको सिन यस्तो छ यहाँ। म अब जाँदैछु बाहिर साइडतिर है साथीहरू। अब चाहिँ जाँदैछु म यहाँ बाहिर। यो बाहिरको चिज यस्तो छ यहाँ। घर 3-4 महिना, 3-3.5 महिना गाउँमा बसेर आयो। 3-3.5 महिना गाउँमा बसेर आइसकेपछि कस्तो कस्तो लाग्ने क्या यहाँ विदेश, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै नरमाइलो लागिरहेछ। आफ्नो फ्यामिलीसित बसिरहेको बसेपछि अनि फेरि विदेश बिरानो ठाउँमा आउँदाखेरि अनि एकदमै गाह्रो हुँदो रहेछ आफ्नो फ्यामिलीसित बिछोडेर बस्दा है साथीहरू। म चाहिँ जाँदैछु यता पछाडि क्याम्प साइडतिर। यहाँ अब खेल्ने ठाउँ छ, यहाँ अब गर्ने ठाउँ छ, त्यहाँ देख्नुभयो होला। यहाँ एक्सर्साइज गर्ने ठाउँ छ यहाँनिर। म चाहिँ अब जाँदैछु यहाँ एक्सर्साइज गर्नको लागि। हल्का हल्का एकछिन वाकिङ गर्छु, यो वाकिङ गरेर यहाँ आउँछु होला। आहा, यहाँ दाइहरू वाकिङ गरेर आइसक्नु, के वाकिङ गरेर आइसक्नु भयो?
आधी घन्टा भयो अनि।
ओहो, यति चाँडै?
अनि हाड गरी गर्छौँ।
हेत्तेरिका।
यस्तो 180 पाउन्ड लान्छौँ।
है, म यतै हो।
ल ल, गरेर आउनु।
ल ल ल ल, यहाँ एक्सर्साइज गरेर नि आइसक्नु भयो उहाँले। म नि यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ। म पनि हल्का हल्का एक्सर्साइज गर्छु होला यहाँ, अनि हल्का वाकिङ गर्छु होला। एक्सर्साइज र वाकिङ गरेर अनि जान्छु होला। यहाँ एक्सर्साइज वाकिङ भइरह, अरू मान्छेहरूले पनि यहाँ एक्सर्साइज गरिरहनु भएको। यहाँ यो साइकल हो। त्यो चाहिँ अब यस्तो यहाँ अब यस्तो छ। यहाँ यो यस्तो सबै एक्सर्साइजहरू भइरह्यो। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ, यो ग्राउन्डहरू मैले पहिला पनि देखाएको थिएँ सायद यो ग्राउन्डहरू तपाईँहरूलाई पहिला भ्लगहरूमा। यहाँ एक्सर्साइज गरेर यहाँनिर यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ हो। यहाँ एक्सर्साइज भइरह, त्यही हो, एक्सर्साइज भइरह। अनि म पनि हल्का वाकिङ गर्छु, वाकिङ गरेर जान्छु। अलि बेस गरी, बेस गरी है, बेस गरी दौडिरहनु भएको दाइहरू। नयाँ वर्ष, अब भोलिबाट नयाँ वर्ष पनि लाग्छ, 2083। हाम्रो देश, हाम्रो नेपालको 2083 वर्ष। तपाईँ सबैजनाहरूलाई धेरै धेरै शुभकामना 2083 वर्षको। भोलि नयाँ वर्ष। आज चैतको 30 गते हो। यहाँ भोलि चाहिँ अब भन्दाखेरि अब नयाँ वर्षको पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई। दाइहरू एक्सर्साइज गरिरहनु भएको। ल।
गरिरहनु भएको। म पनि हल्का एक्सर्साइज वाकिङ गरिरहेको छु। यो वाकिङ गर्ने ठाउँहरू यहाँनिर हल्का अलिअलि पानी जमेर रहेछ यहाँ, हल्का अलिअलि यता साइडतिर अलिअलि पानी जमेर रहेछ, यता अलिअलि पानी जमेर रहेछ यता साइडतिर। अब सबै एक्सर्साइज गरिरहेको छ। म पनि हल्का एक्सर्साइज गर्छु होला, एक्सर्साइज गरेर अनि जान्छु होला। यो हो त्यसो साथीहरू जोडिरहनु भएको यहाँ। म चाहिँ हल्का वाकिङ गरेरै जान्छु होला आज। त्यही हो, साथीहरू दौडिरहनु भएको है। यो साइकल हो, यो साइकलहरू सबै एक्सर्साइज गर्ने कुरो छ। यहाँनिर एक्सर्साइज गर्ने मसिनहरू राखेको छ यहाँनिर। यहाँ एक्सर्साइज भइरहेको यहाँनिर। जस म नि वाकिङ गरिरहेको छु। वाकिङ गरेर हल्का जान्छु होला अब एकछिनपछि है त साथीहरू। दुई तिन यहाँ फेरि दाइहरू आइरहनु एकदमै फास्ट कुद्नु भएको यहाँ दाइहरू। यहाँ चाहिँ वाकिङ गर्ने ठाउँ हो यो। यो ग्राउन्डहरू एकदमै एक्सर्साइज चाहिँ हुनपर्छ क्या साथीहरू। एक्सर्साइज हाम्रो शरीर, हाम्रो स्वास्थ्यको लागि कमसेकम एक घन्टा नसहे 20-25 मिनट चाहिँ हामीले दौडिनै पर्छ क्या। 20-25 मिनट चाहिँ वाकिङ गरे पनि त्यो धेरै एक्सर्साइज हो हाम्रो। 20-25 मिनट पनि हामीले 20-25 मिनट पनि हामीले वाकिङ गरेको भने त्यो वाकिङ एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि। अनि त्यही भएर अनि एक्सर्साइज चाहिँ कम्पलसरी गर्नैपर्छ हामीले। एक्सर्साइजहरू जस्तो एकदम राम्रो स्वास्थ्यको लागि। म चाहिँ भर्खरै अहिले ड्युटी सकाएर आएको। त्यो ड्युटी पहिला चाहिँ मैले नाइट गर्थेँ। नाइट गर्दाखेरि चाहिँ के भने हल्का हल्का त अब एक्सर्साइज गर्न फुर्सद हुन्थेन। यसरी अहिले चाहिँ इनफ टाइम छ क्या, एकदमै इनफै टाइम हुन्छ अहिले चाहिँ। यतिखेर एक्सर्साइजहरू गर्न पाइन्छ, मिल्छ। यो सबै ग्राउन्डहरू एक्सर्साइज गर्ने ग्राउन्डहरू सबै यहाँ सबै अनि एक्सर्साइज गर्न आउँछ सबैजनाहरू, एक्सर्साइज हुन्छ। एकदमै एक्सर्साइज चाहिँ हाम्रो शरीरको लागि एकदमै मायने राख्छ। एक्सर्साइज चाहिँ गर्नै पर्छ हामीले। धेरै एक्सर्साइज गर्न सक्यो भने 15-20 मिनटसम्म वाकिङ गऱ्यो भने पनि एकदमै हाम्रो शरीरको लागि एकदमै राम्रो। यस अब 2083 वर्षको पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई। 2083 साल लाग्दैछ, 2083 सालको पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई। अनि स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, त्यही शुभकामना मेरो। तपाईँहरूले के चाहनु भएको, चाहेको मनको कामना, मनोकामना, मनमा भएको सबै तपाईँहरूको कामना सबै पुरा हुन् भन्ने मेरो चाहिँ शुभकामना तपाईँहरूलाई।